दीपक लोहार, हजुरको
लोहार। हजुर।
प्रमिला बोहरा।
बोहरा। तपाईँ नातामा तपाईँ दुईजना के पर्नुहुन्छ?
श्रीमान श्रीमती।
बोहरा भनेको त छेत्री होइन, तपाईँ लोहार।
छेत्री। हजुर, म चाहिँ विश्वकर्मा।
विश्वकर्मा।
विश्वकर्मा भनौँ।
मागी कि बागी हो यो विवाह?
अब अन्तर्जाति भन्न बित्तिकै त अब मागी भन्ने कुरा त हुन्न, लभ गरेर भागेर आएको।
हुँदैन है।
याद त आउँछ आमा बुवाको याद आउनु नआउने भन्ने कुरा त हुँदैन। अब फोन हन कल हल केही गर्नुहुन्न, अहिलेसम्म भएको छैन।
छैन है। चाडबाड आउँदाखेरि आमाले बनाएका रोटीहरू, आमाले होइन चाडबाडमा गरेका कुराकानीहरू खुब याद आउँदो होला, ती कुराहरू खुब मिस हुन्छ होला। कतै यतिखेर आमाको फोन आइदिए पनि हुन्थ्यो, बुवाको फोन आइदिए पनि हुन्थ्यो जस्तो लाग्छ होला नि। 5-6 वर्ष भयो होइन?
भयो। कल चाहिँ मैले गरेँ हो, उहाँले गाली गर्नुभएको थियो अनि गरिनँ।
गर्नु भएन।
एकचोटि चाहिँ आमाको नम्बर मागेर फोन गरेँ, गाली गर्नुभयो, त्यही भएर
विवाह दर्ता छैन, नागरिकता पनि छैन प्रमिलाको, विवाह दर्ता पनि छैन र विशेष गरेर बिहे पनि भएको छैन कि।
खै उहाँ पोले कि क्या फालिदिए अरे, त्यही भइकन केही माग्नै गरे छैन, अहिलेसम्म गरे छैन।
कस्तो डकुमेन्ट तपाईँले पढेको सर्टिफिकेट?
यासीको
एससीको। ए कतिसम्म पढ्नु भयो तपाईँले चाहिँ?
मैले यासी दिएर 11 भर्ना भएको थिएँ, अनि त्यही भएर भागेँ।
अब उतातिर अब छुवाछुतको अति नै छ कि छुवाछुत, तर अब छुवाछुत त वास्तवमै मान्छे हामी सबै मान्छे त हो नि, छुवाछुत हुनुपर्ने त कारणै छैन नि त।
यतिखेर हामी किर्तिपुरको चार धारा नजिक आइपुगेका छौँ। अत्यन्तै उदाहरणीय जोडीसँग कुराकानी गर्न लागेका छौँ। सुरुदेखि अन्तिमसम्म यो कुराकानी हेर्नुहोला र मनमा लागेका केही कुराहरू छन् भने कमेन्ट बक्समा राखिदिनु होला भन्दै म कुराकानीमा जोडिन चाहन्छु। नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
नाम यता भनिदिनुहोस् न।
मेरो दीपक लोहार हो, मेरो घर चाहिँ सुदूरपश्चिम बाजुरा।
दीपक लोहार, हजुरको
लोहार। हजुर।
प्रमिला बोहरा।
बोहरा। तपाईँ नातामा तपाईँ दुईजना के पर्नुहुन्छ?
श्रीमान श्रीमती।
बोहरा भनेको त छेत्री होइन, तपाईँ लोहार।
छेत्री। हजुर, म चाहिँ विश्वकर्मा।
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 अन्तर्जातीय विवाह रहेछ नि।
हजुर, अब अन्तर्जाति नै भयो भनौँ।
मागी कि बागी हो यो विवाह?
अब अन्तर्जाति भन्न बित्तिकै त अब मागी भन्ने कुरा त हुन्न, लभ गरेर भागेर आएको।
हुँदैन है। प्रमिला भन्नुभयो के अरे है? कति भयो विवाह गरेको प्रमिला बहिनी?
विवाह गरेको लगभग 6 वर्ष भयो।
6 वर्ष भयो। विवाह गर्न बित्तिकै तपाईँहरू भागेर काठमाडौँ आउनुभयो।
काठमाडौँ आएको पहिला।
के भन्छन् घरका परिवारहरूले? फोनसोन कुराकानी हुन्छ कि हुँदैन?
छैन, भएको छैन अहिलेसम्म त।
घर चाहिँ कहाँ अरे, कुन जिल्ला हो ठ्याक्कै भनिदिनुहोस् त प्लिज।
सुदूरपश्चिम बाजुरा।
बाजुरा।
हजुर, सुदूरपश्चिम पाण्डुसिंह, वार्ड नम्बर 10 हो।
बाजुरा पाण्डुसिंह
सुदूरपश्चिममा त अलिकति यो जातीय भेदभाव अलिकति धेरै छ कि जस्तो लाग्छ।
अलिकति भन्दा पनि त्यहाँ चाहिँ धेरै नै छ, किन भन्दा अब हाम्रो सामान्यतया अब पानी ल्याउन जाँदाखेरि पनि मान्छेले त्यो धारो सफा गर्नेदेखि लिएर अब त्यहीँ अब कोही कोही अब भनौँ न अलि अब धामी तिनीहरू अब अलिकति बढी जातप्रति नै एकदमै अलिक घृणा गर्ने नि छ नि, अहिले पनि छ कि, उहिले मात्र होइन कि अब 6 वर्ष अघि त अलि नै एकदमै बढी नै भइहाल्यो, त अहिले पनि जातको हिसाबले गर्दा एकदमै गाह्रो गरेको कि त्यो चाहिँ।
छ, धेरै छ।
हजुर, त्यो जातकै कारणले गर्दा।
विवाह गरेपछि तपाईँहरू भागेर काठमाडौँ आउनुभयो, कारण के किन हो? त्यो जातकै कारणले गर्दाखेरि विवाह गरेपछि अब हुन्छ नि त अप्रिय घटना घट्छ भन्ने हिसाबले हो कि अथवा छुटाएर उता माइती पक्ष लिएर जान्छन् भन्ने हिसाबले थियो?
अब यस्तो थियो, अब त्यो प्रिय घटना नै हुन सक्थ्यो होला, किन भन्दा अब उतिखेरको सिचुएसनमा त्यो धेरै भएको थियो त्यो सम्भावना।
त्यस्तो सम्भावना हुन्छ है।
कतिपय मान्छेहरूले त फेरि यहीँ आएर पनि पुलिस केस गरेर हामीलाई पुलिसले लग्या हो कि, पुलिसले लिएर फेरि आफ्नो जिम्मा लगाए यहाँ चाहिँ काठमाडौँ हुँदाखेरि चाहिँ होइन, आफ्नो
ए प्रमिलालाई माइत पक्ष, तपाईँलाई त्यसरी छुटाइदिए।
माइती पक्ष गरे छुटाइदिए पुलिस नै। अब उनीहरूको एउटा आफन्तै रहेछन् पुलिस। अब त्यसरी छुटाउँदाखेरि पछि फेरि म चाहिँ अब भोलि घर लिने भन्दाखेरि भागेर, अनि फेरि भागेर अन्तै कलङ्कीबाट को अब हिँडिराखेको भैयाबाट एउटा मोबाइल मागेर त्यहाँ मलाई कल गरेर पछि अनि हामी यहाँबाट त्यहाँ लिन गएको कि।
ए प्रमिलालाई पनि छुटाएर माइती पक्ष लिएर जानुभयो, तर छुट्न मान्नु भएन तपाईँले। उहाँलाई भैयाको मोबाइल मागेर उहाँलाई फोन गरेर उहाँको सम्पर्कमा आउनु भएन।
कति पिटे। अब त्यहाँ हाम्रो दुइटै जोडी आएको थियौँ, आउन चाहिँ एउटा जोडी चाहिँ बम्बई जानुभएको छ कि, हामी एउटै दिन भागे हो कि, उहाँहरू चाहिँ एकै
ए दुईटा जोडी भाग्नुभयो गाउँबाट।
एउटै दिन होइन, तिनी 2-4 दिन अगाडि नै भागेर रहेछ र हामी चाहिँ अलिक पछि चाहिँ हो।
दिन दुई दिन अगाडि एक दुई दिन पछि भाग्यौँ।
तर भेट चाहिँ बिच बाटोमा सँगै भयो।
अनि
अनि यहाँ आउँदाखेरि काठमाडौँ चाहिँ सँगै आयौँ। अनि यहाँ अरू तिनीहरू पनि कोही थिएन, अनि हाम्रो मामासँगै ल्याउनु भयो, मामासँग बसेको थियो।
हजुर,
अनि पछि गाउँबाट आएर लग्यो।
यो कस्तो अचम्म हाम्रो समाज, एउटाले अर्काले मन परायो त अँगाल्न पुग्यो, मन मिल्यो, हृदय मिल्यो, सबै कुरा मिल्यो, चित्त मिल्यो होइन। अन्त सहयात्रा गर्ने अठोट गर्नुभयो र पनि यो समाजले कहिले बुझिदिने होला है। अनि प्रमिला बहिनी, अहिले गाउँ अथवा आमा बुवाको याद आउँदो होला नि, कहिलेकाहीँ कुरा गर्न मन लाग्दो होला?
याद त आउँछ, आमा बुवाको याद आउनु नआउने भन्ने कुरा त हुँदैन। अब फोन हन कल हल केही गर्नुहुन्न, अहिलेसम्म भएको छैन।
छैन है। बच्चा बच्ची कति छन् तपाईँ दुईजनाको?
दुईवटा छन्, एउटा छोरा एउटा
छोराछोरी?
एउटा छोरा एउटा छोरी,
छोरी।
छोरा कति वर्ष हुनुभयो?
छोरा चाहिँ 5 5.5 भयो, छोरी चाहिँ 2.5 वर्ष भयो होला छोरी।
5 वर्ष।
दुईवटा
विशेष गरी घरमा सबैभन्दा पनि मिस हुने चाहिँ आमा बुवाको हो नि त होइन, दाजुभाइ दिदीबहिनीको, आफ्नो परिवारको कसलाई पनि याद आउँदैन होला र। हाम्रो सरको नाम के पो भन्नुभयो अरे?
मेरो दिपक।
दिपकजीलाई त अब ठिकै छ, छोरा मान्छे अलि कठोर हृदयको हुन्छन् जो पनि होइन, छोरी मान्छे सानो हृदयका हुन्छन्, कोमल हृदयका हुन्छन्, घर परिवारको याद आउँदो होला। विशेष गरी कुन बेला चाहिँ याद आउँछ प्रमिला बहिनी?
आउँछ जतिखेर पनि
है, चाडबाड आउँदाखेरि आमाले बनाएका रोटीहरू, आमाले होइन चाडबाडमा गरेका कुराकानीहरू खुब याद आउँदो होला, ती कुराहरू खुब मिस हुन्छ होला। कतै यतिखेर आमाको फोन आइदिए पनि हुन्थ्यो, बुवाको फोन आइदिए पनि हुन्थ्यो जस्तो लाग्छ होला नि। 5-6 वर्ष भयो होइन?
भयो। कल चाहिँ मैले गरेँ हो, उहाँले गाली गर्नुभएको थियो अनि गरिनँ।
गर्नु भएन। फेरि पनि बुवा आमा हुनुहुन्छ, सन्तानप्रतिको त बुवा आमालाई हुन्छ नि त होइन, गरेका हजार गल्ती पनि बुवा आमा त्यस्तो चिज हो, माफ गरिदिन्छन् क्या। फेरि कोसिस गर्नु भएन तपाईँले फोन? 6-6 वर्ष भयो तपाईँले बुवा मम्मी आफ्नो घर परिवारबाट सम्पर्कविहीन हुनु भएन। अब यस्तो
कोही छैन, कोही छैन सम्पर्कमा सबै। एउटा एकचोटि चाहिँ आमाको नम्बर मागेर फोन गरेँ, गाली गर्नुभयो, त्यही भएर।
अब त्यसरी भागेर आउनुभयो, विवाह दर्ताहरू त भएको छैन होला होइन त दिदी?
छैन, विवाह दर्ता छैन, नागरिकता पनि छैन प्रमिलाको, विवाह दर्ता पनि छैन र विशेष गरेर बिहे पनि भएको छैन कि मेन कुरो त। अब भागेर आइयो, भागेर आउँदाखेरि अब यताउता भनौँ न अब दौडधुप नै भयो, उतिखेर दुःख पनि थियो, गाह्रो पनि भयो सुरुमा काठमाडौँ आउँदा होइन। त्यो हुँदा हुँदै फेरि बच्चा भइ नै हाल्यो त्यो बिचमा। त्यो गर्दाखेरि आफ्नो स्ट्रगल फेस नि पछि लाग्यो, कृषितिर लाग्यो। अब त्यो लाग्दाखेरि अलिकति समय पनि त्यस्तै त्यस्तै कारणले गर्दा बिहे पनि भएको छैन र विवाह दर्ता नागरिकता पनि छैन। फेरि यो गाउँ समाज अलि छुवाछुतको कारणले गर्दा नि यहाँसम्म पुग्यो।
राज्यले कानुन बनाइदिएको छ, छुवाछुत भेदभाव गर्नेलाई कानुनी दायरामा लिनुपर्छ भन्छ, तर हाम्रो समाजमा अझै पनि यो कुरा विद्यमानै छ, हटेको छैन। स्थानीय तहको सरकार छ, तपाईँले आफ्नो नागरिकता अथवा विवाह दर्ताको लागि उहाँको नागरिकताको लागि पहल कदमी गर्नुभएको छ कि नै?
अब त्यसको लागि त अब खासै त्यो समय पनि नमिले जस्तै पनि भएको कारणले गर्दा
पहिला चाहिँ एकचोटि डकुमेन्ट माग्नका लागि गरे हो, खै उहाँ पोले कि क्या फालिदिए अरे, त्यही भइकन केही माग्नै गरे होइन, अहिलेसम्म गरे होइन।
कस्तो डकुमेन्ट तपाईँले पढेको सर्टिफिकेट?
यासीको
एससीको। ए, कतिसम्म पढ्नु भयो तपाईँले चाहिँ?
मैले यासी दिएर 11 भर्न भएको थिएँ, अनि त्यही भएर भागेर
तपाईँको शैक्षिक प्रमाणपत्र पनि त जलाएर फालिदिए,
जलाएर फालिदिए भन्थे, अरूबाट सुनेको खै छ कि छैन।
तर तपाईँले सम्बन्धित स्कुलमा गएर आफ्नो कागजात त निकाल्न सक्नुहुन्छ, प्रतिलिपि भए पनि पाउन सक्नुहुन्छ नि त।
स्कुलमा चाहिँ होला, कोल्टीमा चाहिँ फर्म भरेको थियो, अनि उहाँ माग्नु लगाएको, उहाँ चाहिँ दिएन अरे, अनि अरू ठाउँमा गएको छैन।
अब एकचोटि कोल्टी भर्ना हुँदाखेरि चाहिँ
कोल्टी चाहिँ 11 को फर्म भरेको थियो, अनि उहीँबाट मागेर ल्याउनु भनिकन लगाएको थिएँ म, उहाँ छैन भनेर दिनु भएन अरे।
स्कुलले दिएन?
दिएन, स्कुलले दिएन।
स्कुलले खै छैन अरे, छैन।
स्कुलले किन दिएन त?
मैले
कसरी हुँदैन? अभिलेख त हुन्छ नि त।
त्यही त भन्न खोजेको नि त्यही थियो हामीले
फर्म चाहिँ
सम्बन्धित निकायले त्यसरी गैर जिम्मेवारी कुरा गर्न त पाइँदैन नि त।
10 पास भएर चाहिँ 11 को फर्म चाहिँ भरेको थियो, मैले आफैले भरेर आएको हो। अनि पछि चाहिँ अर्को फर्म भर्दाखेरि चाहिँ माग्न लगाएको, इक्जाम दिन माग्न लगाएको हुँदाखेरि अनि छैन भन्नु अरे, दिनु भएन अरे।
इक्जाम दिँदाखेरि
अनि त्यो
यताबाट मिल्दैन, दिपाली जानुपर्छ भन्नुभयो अरे।
दिनु भएन।
हामीले त वास्तवमा फोटोकपी भए पनि हुन्छ, अहिले फोटोकपीले पनि काम गर्छ नि त। अब त्यो तरिकाले गर्दा अब अलिक डकुमेन्ट भए पनि अब कहीँ सजिलो हुन्थ्यो नि त। अब खाता खोल्न पनि पाइएको छैन। अब अहिले त केही काम गर्दा अब मानौँ यो व्यवसाय दर्ता गरौँ भने पनि अब महिलाको नाममा सुविधा पनि अलिक थियो नि त। अनि डकुमेन्ट बिना त केही पनि नहुँदो रहेछ, नागरिकता नभए डकुमेन्ट भए पनि काम चाहिँ गर्ने रहेछ। अब त्यो नभएको कारणले गर्दा पनि अलिक गाह्रो।
जन्मदर्ता डकुमेन्ट केही छैन।
है, तपाईँहरू जब माया प्रेममा बाँधिनु भयो, त्यसपछि काठमाडौँतिर भाग्नुभयो,
हजुर
त्योभन्दा पहिला काठमाडौँ त पक्कै पनि आउनु भएको थिएन होला।
थिएन, आएको थिएन।
कहिले पनि आएको थिएन, मातडीसम्म मात्र आएको थिएँ, त्यहाँदेखि यता त कहिले पनि आएको थिएन। पहिलो फर्स्ट टाइम हो काठमाडौँ।
पहिलोचोटि घर छोड्दै गर्दाखेरि कस्तो भएको थियो?
घर छोड्दा त नराम्रै लाग्यो। अनि यहाँ आउँदाखेरि पनि 1-2 महिनासम्म त हामी लुकी लुकी बसेको। यहाँ मान्छे खोज्न आएको आए हुन्थे, कोठामा पनि ऊ कोठाभित्र बसेको थियो, बाहिर रुमबाट बसेको, अनि बाहिरतिर ढोका फुटालेर भित्र गएर तानेर लगेर पुलिस चौकीमा बुझाइदियो।
अनि त्यो कारणले गर्दा मेरो मामाले त्यहाँको रुम छोड्नु पऱ्यो कि उनीहरूको कारणले गर्दा। हामी भित्र बसेको त्यो उनीहरूले थाहा पाएर त्यो बाहिरको ताला फोडेर भित्र गएर घिसारेर त्यो अर्को एउटा अर्को हाम्रो अर्को साथीको उनको बुढीलाई त्यो पुरै नाक मुखबाट ब्लड निकालेर पुरै त्यो यत्रो यत्रो ब्लडै थियो, खाटालै परेको थियो कि त्यस्तो तरिकाले।
सबैले छोडेर हिँड्नु दियो,
अनि त्यो पुलिस पनि उनीहरूको चिनजानकै थियो कि के थियो, अब पुलिसले पनि फेरि हामीलाई नै अब गलत भन्यो। धन्नै त उतातिर त मान्छे नै मार्ने भन्ने कुरा गर्थे अरे गाउँतिर, अब घरको मान्छेलाई पनि टर्चर दिने, अब त्यही त हो नि।
उमेर पुगेको छैन नि त, त्यही भएर।
अब उतातिर अब छुवाछुतको अति नै छ कि छुवाछुत, तर अब छुवाछुत त वास्तवमै मान्छे हामी सबै मान्छे त हो नि, छुवाछुत हुनुपर्ने त कारणै छैन नि त होइन। अब जस्तो उसको आफ्नै कास्टसँग गएर पनि ऊ खुसी छैन भने त्यो आफ्नै कास्ट भएर पनि भएन नि त। हामीसँग हुँदा खुसी छ भने त्यो जातले के नै बिगार्यो त, हामी सबै नेपाली त हो नि त होइन र। त्यो कारणले गर्दा अब अहिलेसम्म पनि गाह्रो छ, यो कारणले पनि अलि जान अलि मुस्किल छ गाउँतिर। त्यो कारणले गर्दा छुवाछुतले गर्दा अलिक गाह्रो।
त्यसपछि एक वर्ष दुई वर्षसम्म त तपाईँहरू कोठा बहालमै बस्नुभयो, त्यसपछि के गर्दै आउनु भएको छ अहिले?
हजुर एक वर्षसम्म। अहिले त हाम्रो सानो सानो व्यवसाय छ, अब कृषि गाई पालेको छौँ हामीले।
ए किर्तिपुरमा राम्रै कमाइ हुन्छ कृषिबाट, कस्तो छ?
हजुर किर्तिपुरमा कृषिबाट ठिकै राम्रै छ। अब त्यो जे होस् खाना लाउन पुगेकै छ भनौँ न, त्यस्तो दुःखदायी अहिले त्यस्तो खासै गाह्रो छैन। जे होस् आफ्नो परिवारको जीविका पाल्न सहज भइराखेको छ अहिले चाहिँ। गाईबाट तपाईँको हाम्रो दिनमा 45 लिटर जति हुन्छ, अब कोही ब्याउने पनि हुन्छ सबै।
दिनमा कतिको, महिनामा कति पैसाको भनौँ न हिसाब किताब हुन्छ भनौँ?
अब झन्डै 1 लाखसम्म
एकसम्म आउँछ,
एक लाखसम्म।
आउँछ, कहिले 1.10 हुन्छ, कहिले 80 90 1 भनौँ न, त्यतिको आइरहन्छ कन्टिन्यू
एक करस हुन्छ अब दुध गएको बेला, नत्र 80-90 त्यो आइरहेको छ महिना।
तपाईँहरूले पहिलाभन्दा अहिले गाई अझै घटाउनु भएको भन्ने कुरा आएको थियो नि, कतिसम्म बढीमा
महिना।
घटाएको गाई चाहिँ 18-19 वटै थियो।
कतिसम्म गाई पाल्नुभयो?
अनि फर्म चाहिँ ठुलो भयो, फेरि काम गर्ने मान्छे पनि भएन, अनि बच्चा बच्ची सानै भयो, त्यस्तो फारम अनि दुइटैले धान्नै नसक्ने, अनि त्यो बेचिदियौँ।
हामी दुइटैले अब गर्न नसकेका कारणले गर्दा अनि त्यसलाई
बेचेर पछि अनि अरू व्यवसाय गर्ने भनेको अझ अरू व्यवसाय गर्दाखेरि अलि इन्कम चाहिँ अलिक कमै हुन्छ, अनि योमा लगातार लागिरह्यो भने हुन्छ, त्यही सहजीकरण पनि हुन्छ अनि आनन्द पनि हुन्छ कि यो आफ्नै जस्तो लाग्छ, गाउँघर जस्तै आनन्द हुन्छ।
सहजीकरण पनि भयो, स्वतन्त्र व्यवसाय नै भयो नि।
त्यही भएर अनि फेरि गाई भर्खर दुइटा किनेको थिएँ, अनि दुइटाबाटै अन्त अस्ति भर्खरै अरू 4वटा लाग्यो।
भनेपछि राम्रै इन्कम छ, राम्रै कमाइ धमाइ गर्नुभएको छ, स्वावलम्बी भएर बाँच्नु भएको छ होइन?
हजुर
अब यसरी तपाईँहरूलाई समाजले हेर्ने दृष्टिकोण छुट्टै भए तापनि तपाईँहरू आफ्नो होइन अब स्वाभिमानी भएर बस्नु भएको छ होइन?
हजुर हजुर
कस्तो लाग्छ अहिले चाहिँ प्रमिलालाई यो ठाउँमा यसरी काम गरेर बसिराख्दाखेरि?
अहिले त धेरै सहज त, पहिलातिर एक वर्ष रुममा बस्दाखेरि त धेरै गाह्रो थियो, नुन खुर्सानीदेखि लिएर हरेक कुरा किन्न पनि गाह्रो थियो, मुस्किल हुन्थ्यो।
मुस्किल हुन्थ्यो, खुसी पनि छ नि, अब सहज भएको छ।
अब खाना लाउन पनि धेरै दुःख हुन्थ्यो। जब यो फर्म किनेर अहिले त आनन्द छ, खाना लाउन केही पनि दुःख पनि छैन, त्यस्तो माग्नुपर्ने उयो छैन, आफूले आम्दानी गरे आफ्नो कमाइ छ, आनन्दै छ।
बुवा आमालाई यतिखेर अब तपाईँ उहाँसँग विवाह गरेर आएको 6-6 वर्ष भइसक्यो, बच्चा बच्ची पनि हुर्किसके, ठुला भइसके होइन, राम्रोसँग कमाइ धमाइ गरेर बसिराख्नु भएको छ। बाबा मम्मीलाई केही सन्देश छैन प्रमिलाको? विशेष गरी प्रमिलाको हुन्छ नि त होइन,
के भन्नु
हो
विनोदजीको त घरबाट त्यतिकै पनि सपोर्ट होला होइन, प्रमिलाको त अब अझै पनि के छ कसो छ हामी थाहा छैन, के छ सन्देशहरू के भन्न चाहनुहुन्छ बुवा मम्मीलाई?
हजुर जस कुरा हुन्छ।
के भन्नु, अब इच्छा भयो आफ्नो आइसक्यौँ, आएपछि के गर्नु, बच्चा बच्ची छ, छ स्वीकारे पनि हुने। अब कहिलेकाहीँ फोन गरे पनि गाली, पहिला चाहिँ एकचोटि फोन गरेको थिएँ, गाली गर्नुभएको थियो, मरेर गई यस्तो त्यस्तो, अब नआ फोन नगर भन्नुभएको थियो। कल गरेर अब कहिलेकाहीँ कुराकानी गरे पनि हुन्थ्यो जस्तो लाग्छ, अब गर्नुहुन्न
गर्नुहुन्न? फोन नम्बर छैन मम्मीको बाबाको?
छैन।
कसै वरपरका मान्छेसँग?
पहिला चाहिँ एकचोटि दिदीलाई मागेको थिएँ, अनि कल गरेँ धेरैचोटि, एकचोटि उठाउनु भएन, उठाए पनि गाली गर्नुभयो, त्यही भएर
दिदीसँग चाहिँ कुराकानी हुन्छ?
पहिला हुन्थ्यो, अहिले चाहिँ हुँदैन।
किन नि दिदीसँग पनि नभएको? घरमा को को हुनुहुन्छ?
लम्बरै छ। घरमा छन् दाइ छन् एउटा, दिदी एउटा, अनि म तिनवटा। आमा बुवा छन्। हामी तिनवटा भाइ बिना हो, एउटा दाइ अनि आमा बुवा दिदी अनि म। अहिले त धेरै छन् भदै।
अहिले त इन्टरनेटले गर्दाखेरि विश्वलाई एउटा गाउँ बनाइदिएको छ होइन? तपाईँले चाहने हो भने त वरपरका छरछिमेकीलाई फेसबुकबाट साथी बनाएर मेरो बाबाको, मेरो मम्मीको, दाईको, दिदीको नम्बर देऊ न भनेर फोन कुराकानी गर्न पनि सक्नुहुन्थ्यो नि, किन गर्नु भएन त?
साथी त धेरै छन्, अब त्यस्तो त्यो बोल्दैनन् कोही पनि।
गाउँ नै बोल्दैन, साथीभाइ नै बोल्दैनन्, किन हो त प्रमिला?
फेसबुकमा साथी त धेरै छन्, तर कसैसँग कुरै भएको छैन।
कुरा गर्नै चाहँदैनन् उनीहरूले।
मैले पनि अब यतापट्टि गरेको छैन, उनले पनि गरेको छैन।
त्यस्तै छ भनौँ न।
गल्ती के त प्रमिलाले आफूभन्दा तल्लो जातलाई बिहा गर्यो भन्ने त्यसो आरोप हो कि के हो त?
हो, आरोप नै त्यही नै हो।
त्यही त होला त्यो। अनि त्यो आरोप त अनि अरू के हुन्छ, त्यही हो। बिहे गरेर गई अब भनेको मानिन, अब त्यही होला।
प्रमिला जुन थरमा जन्मियो त्यही प्रमिला हो भने दिपकसँग आएर अर्कै मान्छे बनेको त होइन होला नि त, होइन र?
हो
त्यो त त्यो समाजले त अब
किन त्यस्तो सोधिएको होला है?
आमा बुवा भन्दाखेरि पनि अरूले पनि भन्छन् होला आमा बुवालाई यस्तोको गई यस्तो उस्तो भन्नेले होला, अनि त्यही भएर पनि फोन गर्दैनन्। अब कसैले भनिदिन्छ नि त बाहिरको अरू, तेरो छोरी यस्तोको गई उस्तोको गई भनिदिन्छ नि त, त्यही भएर पनि अनि आमा बुवा बोल्दैनन्। पहिल्यै मरेर गई भनेर लुगा सुगा सब फालिदिए अरे, अनि डकुमेन्ट त्यो फालिदिए भन्दा सुनेको थियो।
त्यो स्थितिभन्दा त अहिलेको स्थितिमा सहज भएको छ। त्यतिखेर हामी उतै हुँदाखेरि त त्यो अप्रिय घटना नि घट्न सक्थ्यो कि। त्यतिखेरको ऋषिले अझै पनि मेरो घरमा आएर पुरै कुट्न आउने सबै त्यो गाउँकोहरू त्यसो पनि भएको थियो। अब हामी यहाँ आइसक्यो भने अब खासै अब उहाँहरूसँग त भेट भएन, त्यो कारणले गर्दा मात्रै अलि सहज भएको हो। नत्र त्यतिखेर त यहीँ पनि आएर लछार पछार कुट्ने, धम्की दिने, मार्नेसम्म पनि धम्की आएको नै हो, त्यति भएको। अब अहिले त अब 5-6 वर्ष भयो, अहिले अलि शान्त जस्तै भनौँ न भएको छ, त्यस्तो छ। अनि शान्त जस्तै भए पनि अब गाह्रो छ, अब नागरिकता बने छैन, त्यो जे होस् गाउँतिर पनि अब राम्रो तरिकाले जान सकिएको छैन अब जातकै हिसाबले। तर जात भन्ने चिज चाहिँ त्यस्तो नराम्रो चिज होइन, त्यो मान्छेहरूले आफूले नराम्रो नै बनायो कि हामी सबै मान्छे नै हो, हामी सबै काटेर रगत नै आउने हो होइन। उहाँहरूले पनि खानै खानुहुन्छ, हामीले पनि खानै खाने हो। त्यो त अब बुझ्ने मान्छे पनि यस्तो हुन्छ कि, जस्तो नबुझ्ने अब बुढापाखा मात्रै नभएर जुन अब हामी बुझ्छौँ, हामी पढेर लेखेका हो, हामी काठमाडौँ बसेर यति पढ्यौँ उति पढ्यौँ भन्ने ती मान्छेले नै बिगार्ने हो कि सबभन्दा चाहिँ नि। त्यो कारणले गर्दा अब जातको कारणले गर्दा चाहिँ यतिसम्म चाहिँ दुःख पाइराखेको छ र पाइएको छ। अब हाम्रो त दुःख भयो भयो, अरूलाई पनि यस्तो दुःख नहोस् भन्ने भावी पुस्तालाई चाहिँ
भावी पुस्तालाई यो समस्याबाट गुज्रिन नपरोस् होइन, सम्बन्धित निकायको ध्यान जाओस्, छुवाछुतका भेदभावहरूका खाडलहरू पुरिउन्, सबै समानता होस् भन्ने चाहन्छौँ हामी पनि।
हजुर हो, सम्मान त होस् एकदमै
प्रमिला, तपाईँलाई 6-6 वर्ष भयो, लगभग तपाईँले 15-16वटा वसन्त त तपाईँले आफ्नो माइती घरमा गुजार्नुभयो होइन? माइती देशको त छोरी मान्छेलाई कुकुर पनि प्यारो हुन्छ भन्छन् होइन? अब विशेष गरी दाईको त खुब याद आउँदो होला, दाईको माया लाग्दो होला नि होइन?
लाग्छ, घर परिवार सबैको लाग्छ, माया नलाग्ने त को हुन्छ, आमा बुवा दाइ भाउजू सबैको लाग्छ।
दाईले पनि कुरा गर्नुहुन्न?
दाइ त म आएकोदेखि एकचोटि पनि भएको छैन।
एकचोटि कुरा गर्नु भएको छैन?
छैन दाइ कसैसँग, आमासँग चाहिँ एकचोटि कुरा भएको थियो, अनि त्यतिखेर अरू कसैसँग भएको छैन।
दसैँ तिहार आउँछ होला, दीपावली, त्यो बेलामा घर परिवारको मिस हुन्छ होला। यदि मेरो दाई यतिखेर आइदिएको भए हुन्छ नि त, त्यो दीपावलीमा दाजुभाइको बहिनीको सम्बन्धका विषयमा खुब याद आउँदो होला, अभाव माइतीहरूको अभाव खट्किन्छ होला नि।
हुन्छ,
त्यतिखेर के गर्नुहुन्छ?
के गर्नु, केही गर्नु
समाजले किन यसो विभेदका नजरले हेरिदियो, हामी मान्छे मान्छेहरूको सम्बन्धलाई किन यसरी छुटाइदियो भन्ने खालको लाग्छ होला।
हो।
लाग्छ, त्यस्तो चाहिँ लाग्छ। अब किन यस्तो गर्यो होला, अब त्यस्तो नगरेको भए त वहीँ बसेर वहीँसँगै बसेर उ गर्नु पाउला। अब जातकै कारणले छुट्टिएर अब यति टाढा आउनु पऱ्यो।
के छ प्रमिला अनि दिपकजी, अब गाउँमै फर्क्यो भनेदेखि समस्या हुन्छ?
गाउँ त फर्किने, गाउँ आफ्नो गाउँमा नजाने भन्ने कुरा त हुँदैन, जाने अब ढिलो चाँडो अब कहिले हुन्छ।
त्यो त अब हामीलाई
गाउँ भन्ने अब हुन्छ नि त, तपाईँ गाउँमा फर्किनु भयो भने त्यही जातकै फेरि विभेद गरिन्छ होला कि गरिन्न होला?
त्यो त 100% अहिले पनि छ नि,
खै अब
छ है।
छ।
अब तपाईँहरूको नागरिकता विवाह दर्ता बनेको छैन, नागरिकता बनेको छैन, यसको लागि के पहल कदमी गर्नुभएको छ कि नै? गर्नुहुन्छ कि?
अब
पहिला चाहिँ गरेको थिएन, अब धेरै ठाउँ चाहिएको छ नागरिकता हो।
नागरिकता अहिले त नेसनल आइडी नबन्दा त केही पनि बन्नेवाला छैन, एकदमै समय बदलिँदै गएको छ।
नानी बाबुको जन्मदर्ता पनि बनाउनु पर्यो, त्यो लागि पनि चाहिएको छ, जाउन चाहिने त अब जाने, अहिले जाने समय पनि भएको छैन, अहिले गाई छन् छोडेर तरकारी खेती, यहाँ मान्छे छैन, त्यही भएर पनि हो। अब मान्छे भएको बेला अब फर्म कतै केही गरेर हुन्छ होला।
र फेरि अब हामीले बनाउनै पर्छ भन्ने मात्रै होइन, अब फेरि दुइटै पक्ष चाहिन्छ नि त नागरिकता बनाउँदाखेरि। अब उहाँहरू आउनुहुन्छ कि हुन्न त्यसमा फरक पर्ने कुरा हो। पक्कै पनि खासै आउन चाहिँ नमान्नु भएको नै छ।
तपाईँको विवाह दर्ता बन्यो भने त तपाईँबाट नागरिकता दिने मिल्यो नि त उहाँलाई।
अब त्यो कस्तो छ सिस्टम त्यो पनि हो। र विवाह दर्तामा पनि दुइटै चाहिन्छ होला नि त, उसको पनि डकुमेन्ट केही न केही त चाहिएला नि, कसको छोरी कहाँ के भन्ने त चाहिन्छ नि त, मैबाट मात्रै त नहोला
उहाँको सर्टिफिकेटहरूको आधारमा अथवा उहाँको बुवा आमाको नागरिकताको आधारमा
आधारमा केहीमा त हो कि अब उहाँले दिन चाहनु हुन्छ कि हुन्न भन्ने।
नागरिकताको आधारमा
हामी अनुरोध गर्छौँ छोरीलाई अनागरिक नबनाइयोस्, उहाँका नैसर्गिक अधिकारहरू नछिनियोस्, होइन?
हजुर।
उहाँलाई दिनुपर्ने अधिकार दिइयोस्। मान्छे मान्छे एउटै हो। छोरीले अर्कासँग आए तापनि त्यति नराम्रोसँग दुःख पाउनु भएको छैन, सँगै बसेर सँगै एकले अर्कालाई सपोर्ट गरेर यसरी सुन्दर जीवन बिताइराख्नु भएको छ। कृपया त्यति विभेद नगरियोस् भन्ने हामी पनि अनुरोध गर्छौँ। अन्तिममा छौँ लगभग लगभग कार्यक्रमको, के भन्न चाहनुहुन्छ दिपकजी? तपाईँले भन्नुहोस्, त्यसपछि प्रमिलाले सोध्छौँ हामी।
अब यो जातको हिसाबले एकदमै विभेद चाहिँ नगरियोस् र यो गर्नु पनि हो राम्रो कुरा पनि होइन। अब हामी फेरि बाहिर, हामी जो पनि बाहिर चाहिँ नि होइन यो विभेद गर्नुहुन्न, अब यो केही पनि होइन भन्छौँ जाने लेखेका मान्छेहरू, अलि पढे लेखेका, तर भित्र व्यवहारमा त्यस्तो नै उनीहरूको अटोमेटिकली नै देखाउँछन्। तर त्यस्तो नहोस्, सबै समान नै हो, हामी सबै नेपाली नै हो, कोही पनि अनागरिक होइन, हामी सबै नेपाली भाषी नै हो र यस्तो विभेद चाहिँ नहोस् भन्न चाहन्छु म चाहिँ। अब यो विभेदले गर्दा कसैको जीवन अस्तव्यस्त नै छ, भएको पनि छ, कतिको मान्छेको मृत्यु पनि भएको छ, परेको छ।
अकालमा मृत्यु बोक्नु परेको छ।
र त्यस्तो अब कुनैको मिडियामा देखेर त्यस्तो छ, नत्र अधिकांश धेरैजसो जातको कारणले मान्छेहरूको एकदमै मराउनु भएको छ क्या। अब त्यस्तै अब एकदमै हेपिएर चेपिएर बस्नु पनि परेको छ जातको कारणले गर्दा मान्छेहरूले। तर त्यो नहोस्, सबैमा जनचेतना फैलाओस् र कुनै पनि मान्छेले यस्तो जातको हिसाबले विभेद नगरिदिनुहोस् भन्न चाहिँ चाहन्छु म चाहिँ।
प्रमिला, के छ तपाईँले? हामी अन्तिमतिर छौँ, के भन्न चाहन्छ बुवा मम्मी, घर परिवार, माइतीहरू, सम्बन्धित निकायहरूलाई के भन्न चाहनुहुन्छ?
घर परिवारलाई सबैलाई सम्झेको छु सबभन्दा, अनि अरूलाई पनि अब यस्तो नगरिदिनु। अब हाम्रो नागरिकता बनाउनु छ, डकुमेन्ट त्यो दिएर छिट्टै नागरिकता बनाउनको लागि अब केही बोलायो भने जानु पर्यो अनि बोलाउनु पर्यो, त्यही छ।
हस्, हुन्छ, फेरि हामी अर्को एपिसोडमा फेरि फेरि कुराकानी गर्नेछौँ। अहिलेलाई पनि छुट्टिन्छौँ है त।
हस्।
हस्, धन्यवाद तपाईँलाई पनि।